बिना कुनै आणविक हतियार विश्व हमला गरिरहेको छ। न कुनै शक्तिशाली राष्ट्रले एटम बमनै बनाउन सक्यो, उल्टै चुपचाप थुनाई दिएको छ, उल्टै चुपचाप थुनाई दिएको छ। नमस्कार, म डायमन्ड कार्की। आज सुनसान छ हामीहरूको झिलझिले बजार। अनि झिलझिले बजार मात्र होइन, अनि यो चाहिँ लकडाउनको प्रभाव चाहिँ हरेक नेपालभरि नै यसको असर परिरहेको छ सबैलाई नै। अनि आज सुनसान छ झिलझिले बजार। अनि तपाईँहरूले देखिराख्नुभएको छ कुनै पनि पसलहरू आज खुल्ला छैन। अनि तपाईँहरू सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटा अनुरोध छ। अनि तपाईँहरूले हरेक कुराहरू सेयर गर्दाखेरि धेरै बुझेर मात्र सेयर गर्नुहोला। कतिपय फेक न्युजहरू आएको छ, अनि त्यो फेक न्युजहरू चाहिँ हामीहरूले यो सेयरले चाहिँ अनि कतिपय नबुझ्ने मान्छेहरूलाई धेरैले असर पनि देखाइरहेको छ। अनि म चाहिँ तपाईँहरू सुरक्षित साथ बस्नुहोस्। अनि नेपालमा त यसको प्रभाव छ, अनि नेपालमा पनि यो रोग छिरिसकेको छ। अनि यो चाहिँ एउटा विश्वलाई नै यो रोगले चुनौती दिएको छ। अनि तपाईँहरूलाई हरेकले आफ्नो सुरक्षा अपनाउनु हुन अनुरोध गर्छु। अनि तपाईँहरूले हरेक व्यक्तिहरूसँग भेट्दाखेरि अब हात मिलाउने होइन, तपाईँहरूले नमस्कार गर्नुहुन पनि विशेष अनुरोध गर्दछु। अनि यो चाहिँ हरेक देशहरूमा पनि अब चाहिँ नमस्कार नै गर्न थालिसक्यो, किनकि यो एउटा खतरनाक नै महामारी भएको हुनाले। अनि म चाहिँ अहिले फेरि यहाँ तपाईँहरूलाई झिलझिले बजारबाट फेरि यहाँ आफ्नो सुरक्षा अपनाउनको निम्ति अनि पुनर्जीवन क्लिनिकमा छु अहिले। अनि यहाँ चाहिँ तपाईँहरूलाई आफ्नो सुरक्षा अपनाउनु पर्यो, किनकि सबैलाई त्रास फैलिएको छ। अनि अहिले म डेटोल लिइरहेको छु, अनि डेटोलको साथमा फेरि सेनिटाइजर पनि लिइरहेको छु, अनि सेनिटाइजर फेरि पनि तपाईँलाई डेटोल लिइरहेको छु। अनि तपाईँहरू सबैलाई अनुरोध गर्दछु, अनि तपाईँले हरेकले हात चाहिँ धेरै पटक तपाईँहरूले धोइराख्नुहोस्, अनि सफा बस्नुहोस्। अनि हरेकले एकले अर्कोलाई तपाईँहरूले हरेकलाई एउटा हौसला दिनुहोस्। यो रोगबाट हामीहरू बच्नुपर्छ। अनि यो रोगबाट सबैलाई त्रास नहुनको निम्ति म चाहिँ अनुरोध गर्दछु। अनि हामी सबैले नै अनि हरेक राम्रो न्युजहरू हामीले सेयर गरिदिउँ सबैलाई। अनि तपाईँहरूलाई हामीले मात्र होइन, हरेक देशको मानिसहरूले सुरक्षा अपनाइरहेका छन्। अनि नमस्कार, म चाहिँ अझै पनि अन्त्यमा तपाईँहरू गर्नुहुन अनुरोध गर्दछु। र तपाईँहरू सम्पूर्ण आफूहरूको, तपाईँहरू सम्पूर्ण चाहिँ तपाईँहरूको आफ्नै घरमा बस्नुहुन पनि अनुरोध गर्दछु। अनि सरकारले दिए अनुसारको नियम चाहिँ हामीहरूले पालना गर्नुपर्छ, ताकि हामीहरूलाई पनि कसैलाई रोग नलागोस्। यो महामारी चाहिँ धेरै खतरनाक छ। अनि तपाईँहरूले हाक्छ्यु गर्दा तपाईँहरूको नाक मुख छोप्न अनि अनुरोध गर्दछु। अनि भिडभाडहरूमा नजानु हुन भन्दै यति भन्दै नमस्कार, हवस् त, बाई बाई।